सर्वप्रथम त यो यति मिठो गरिमामय कार्यक्रम असाध्यै म्यामले बोलिराख्दाखेरिको अवस्थामा कति समय त अलिकति भाग लोडहरू पनि पुगियो। यस्तो महत्त्वपूर्ण गरिमामय कार्यक्रमका सभाध्यक्ष नै भन्छु म हाम्रो सुन्दर सरलाई। सुन्दर सरले यो जोडिने मौका दिनुभयो, मनु म्याम लगायत सम्पूर्ण टिम अनि यो मानव समाज कल्याणका संस्थापक हाम्रो सुमी मानव लगायत सम्पूर्ण टिमलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज यस विशेष कार्यक्रममा म आफू प्रमुख अतिथिको रूपमा आएर तपाईँहरू सामु केही शुभेच्छाहरू, तपाईँहरूको लागि केही शुभ भावहरू, शुभकामनाहरू दिने मौका पाएकोमा म आफूले आफूलाई गर्वान्वित महसुस गर्दछु। र अहिले म्यामको कुरा सुनिराख्दाखेरिको अवस्थामा नेपालमा लगभग लगभग 6वटा जति ब्रान्चमा धेरै आमा बुबा र तपाईँहरू जस्तो विद्यार्थी भाइ बहिनीहरूलाई सेवा गर्दै आइरहनु भएको छ। र यो संसारमा सबभन्दा ठुलो धर्म भनेकै हामीले मानवलाई गर्ने सेवा हो। एकले अर्कालाई उत्थानको लागि, एकले अर्कालाई उन्नति र प्रगतिको लागि हातमा हात दिँदै, साथमा साथ दिँदै अघि बढ्नु नै सबभन्दा ठुलो धर्म हो। यस कार्यमा सुमी मानवज्यूले धेरै महत्त्वपूर्ण काम गर्दै आइरहनु भएकोमा म उहाँलाई पनि एकदमै आभार प्रकट गर्दछु। आज उहाँकै कारणले गर्दाखेरि यो संस्थामा जोडिने मौका पाएँ। यसमा विशेष भूमिका खेल्नुभयो सुन्दर सरले, त्यस कारणले गर्दा उहाँहरू दुवैप्रति म एकदमै आभार प्रकट गर्न चाहन्छु। र विशेष गरी चाहिँ नि म विद्यार्थी भाइ बहिनीहरू जो अहिले यहाँ मेरो अगाडि प्रत्यक्ष 32 जनामा 30 जना जति विद्यार्थी यहाँ हुनुहुन्छ होला, म विद्यार्थी भाइ बहिनीहरूसँग केन्द्रित भएर अलिकति केही कुरा गर्ने अनुमति चाहिँ चाहन्छु। र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आजबाट म पढ्छु यस्तो कि दुनियाँ पढ्न चाहोस् म जस्तो। एकचोटि भन्नुहोस् त, म पढ्छु यस्तो कि दुनियाँ पढ्न चाहोस् म जस्तो। भन्नुहोस् त एकचोटि, म जस्तो भनेर म जस्तो भनेर तपाईँ जस्तै हो। म पढ्छु यस्तो
सबैजनाले भन्नु, सबैजनाले म पढ्छु यस्तो
कि दुनियाँ पढ्न चाहोस् म जस्तो।
कि दुनियाँ पढ्न चाहोस् म जस्तो।
ल, आजबाट सबैले एकदमै मूल मन्त्र यही बनाउने है, एकदमै मूल मन्त्र बनाउने। सबै विद्यार्थी भाइ बहिनीहरूले बिहान उठिसकेपछि योगा ध्यान गरिसके पछाडि जब तपाईँ आफ्नो कर्ममा लाग्नुहुन्छ, पढाइतिर लाग्नुहुन्छ, तब मनमा नै सोच्ने म पढ्छु यस्तो कि दुनियाँ पढ्न चाहोस् म जस्तो भन्दै पढ्ने। तपाईँले त्यसरी पढ्नुभयो भनेदेखि अबको 20-30 वर्ष पछाडि मैले तपाईँलाई भेटिराख्दाखेरिको अवस्थामा, देखिराख्दाखेरिको अवस्थामा मैले अघि नै भनिसकेँ, म जस्तै टिचर्सको रूपमा देख्न सक्छु, उहाँहरू जस्तै कलाकारको रूपमा देख्न सक्छु, हो कि न? एउटा तपाईँहरूले सपना देख्नुभएको छ, त्यसमा देख्न सक्छु। र मेरो अनुरोध भनेको चाहिँ नि तपाईँले सपना देखेका कुराहरू पुरा गरिराख्दाखेरिको अवस्थामा तपाईँले पक्कै पनि सफल बन्नै पर्छ र सफल बन्ने क्रममा असल चाहिँ नि बन्नुपर्छ। के बन्नुपर्छ? असल बन्नुपर्छ। तपाईँहरू सबैले असल भएर अघि बढ्नुपर्छ। त्यो असल भएर अघि बढ्नको लागि तपाईँलाई जुन यो मानव कल्याण समाजले एउटा मौका दिनुभएको छ, त्यो मौकालाई आत्मसात गर्दै यति धेरै तपाईँहरूको स्याहार सुसारको लागि सुमी मानवज्यूले अथवा यो मानव कल्याण समाजले तपाईँहरूलाई चाहिँ नि स्याहार सुसार गरेर अघि बढिरहेको अवस्थामा उहाँहरूलाई सम्मान स्वरूप एकचोटि सबैले ताली बजाइदिनुहोस् त। अनि तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले, तपाईँ सम्पूर्ण बालबालिकाहरूले अहिले यस घरलाई एउटा आफ्नो परिवारको रूपमा अघि बसेर ठानेर अघि बढ्नुभएको छ। अघि म्यामले भन्नुभयो टिमवर्कमा हामीले काम गर्छौँ, हामीले होमवर्क सँगै गर्छौँ, एकअर्काको ड्रेसहरू फुकाल्नको लागि, फेर्नको लागि सहयोग गर्छौँ। कति राम्रो कुरा छ। पढिराख्दाखेरिको अवस्थामा तपाईँ जुन स्कुलमा जानुहुन्छ, जहाँ पढ्नुहुन्छ, त्यहाँ चाहिँ नि तपाईँले आफ्नो मेहनतले, आफ्नो परिश्रमले त्यहाँ एउटा राम्रो विद्यार्थीको रूपमा चिनिनु चाहिँ जरुरी छ भन्ने कुरा म विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्दछु। र अन्तमा विशेष गरी यो हाम्रो आर्टशाला नेपालको डाइरेक्टर सुन्दर सरलाई, मनु म्यामलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसको कारणले गर्दाखेरि म यहाँ जोडिने मौका पाएँ, तपाईँहरूलाई शुभ आशीर्वाद दिने मौका पाएँ। म आज आफूले आफूलाई एकदमै भाग्यमानी ठानेको छु, किनकि मैले एक कार्यकाल प्याप्सनको अध्यक्षको रूपमा काम गरिरहँदाखेरि अस्ति 14 गतेबाट म अध्यक्षमा पुनः फेरि दोहोऱ्याउँदैछु र मेरो पहिलो कार्यक्रम जो तपाईँहरूसँग रिलेटेड भएको छ, यसले मलाई यति हर्ष प्रदान गरेको छ कि मैले कम्तीमा पनि विद्यार्थी भाइ बहिनीहरूको दुःखमा अलिकति भए पनि मलम लगाउने, अलिकति पनि विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको लागि कामना गर्दै यति बोल्न पाउँदाखेरि आफूले आफूलाई भाग्यमानी ठान्दै हामी प्याप्सन, म तपाईँहरूसँगै छु।
र हामी कसरी तपाईँहरूको भविष्यलाई अझ राम्रो बनाउन सकिन्छ, उज्जवल बनाउन सक्छौँ, त्यसमा हामी केन्द्रित भएर म्यामसँग गफ गर्ने वचन दिँदै सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई एकदमै राम्रोसँग असल र सफल बन्ने तरिकाले अघि बढ्नको लागि विनम्र अनुरोध गर्दै म मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
हस्, नमस्कार सबैजनालाई, धेरै धेरै धन्यवाद। कार्यक्रम सञ्चालकज्यूलाई पनि धेरै धेरै धन्यवाद। मेरो नाम चाहिँ सुन्दर विष्ट, सायदै हजुरहरू धेरैजनाले मलाई चिन्नुहुन्छ। म चाहिँ आर्टशाला नेपालसँग आबद्ध छु, लगायत अन्य संस्थाहरूसँग नै आबद्ध छु। हामीसँग चाहिँ यहाँ आर्टशाला नेपालका सबैजना चाहिँ प्रतिनिधिहरू जोडिरहनु भएको छ। उहाँहरू सबैजना चाहिँ आर्टशाला नेपालका चाहिँ कलाकारहरू हुनुहुन्छ, आर्टशाला नेपालसँग आबद्ध कलाकारहरू हुनुहुन्छ। उहाँहरू चाहिँ हाम्रो यो यस्ता किसिमका कार्यक्रमहरूमा नियमित रूपमा जोडिरहनु भएको छ, नियमित रूपमा काम गरिरहनु भएको छ। मलाई आज एकदमै महत्त्वपूर्ण रूपमा मैले राख्न चाहेको र मैले भन्न खोजेको, मलाई भन्न मन लागेको एउटा कुरा चाहिँ के थियो भनेर भन्दाखेरि, यो हामीले यो आर्टशाला नेपाल भनेर संस्थागत रूपमा यो संस्था सुरु गर्दाखेरिकै अवस्थामा चाहिँ हामी कुनै न कुनै रूपमा चाहिँ हाम्रो यो संस्थालाई चाहिँ सामाजिक कामसँग जोड्छौँ, सामाजिक कुरासँग चाहिँ यसलाई जोडेर चाहिँ अगाडि लिएर जान्छौँ। यसको व्यावसायिक पाटो एउटा पक्ष होला, तर त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ सामाजिक रूपमा चाहिँ यो संस्थालाई कसरी जोड्न सकिन्छ भन्ने किसिमको कुरामा हामी अलि बढी केन्द्रित भएर हामी यही साथीहरू बसेर छलफल गर्थ्यौँ। हामी चाहिँ विशेषतः कलरसँग, रङसँग काम गर्ने भएको कारणले गर्दा हरेक रङले एउटा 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 एक एक कुरा चाहिँ जोडिरहेको हुन्छ, हरेक रङसँग चाहिँ जिन्दगी जोडिरहेको हुन्छ, हरेक रङले जिन्दगीमा खुसी, उमङ्ग, उत्सव, उल्लास, होइन, यी सबै कुरा, भावना सबै कुरा जोडिरहेको हुन्छ, त्यसलाई व्याख्या गरिरहेको हुन्छ। त्यो रङसँग चाहिँ तपाईँहरूलाई जोडेर तपाईँहरूको यो दिन एक दिनलाई चाहिँ अझ विशेष रूपमा मनाउन सकिन्छ कि भन्ने किसिमको सोच बनाएर चाहिँ हामीले सामाजिक काममा पनि यो मानव सेवा आश्रमद्वारा सञ्चालित बाल सेवा घरलाई चाहिँ हामीले अलि बढी जोड्न चाह्यौँ। त्यही भएर नै यो कार्यक्रम आज हामीले गर्ने सो अवसर पायौँ। यसको लागि विशेषतः सुमी म्याडम लगायत हाम्रो म्यामहरूलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम संयोजन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो सँगै अनि अर्को एउटा एकदमै खुसीको कुरा, अघि सरले पनि जोड्नुभयो यो कुरालाई। आज हामीले चाहिँ हाम्रो यो कार्यक्रमको विशेष अतिथिको रूपमा चाहिँ छोटो, एकदमै छोटो निमन्त्रणामा चाहिँ सरले स्वीकारेर, सरलाई मैले वास्तवमा राम्रोसँग चाहिँ यो कार्यक्रमको बारेमा बताउन नै पाएको थिइनँ। सर, हामी चाहिँ यस्तो किसिमको कार्यक्रमको पृष्ठभूमि लिएर चाहिँ हजुरको जिल्ला आउँदैछौँ, हजुरको सहभागिता त्यसमा भइदिएदेखि हामीलाई अझ एक किसिमको हौसला मिल्थ्यो भन्ने किसिमको कुरा सरलाई आग्रह गरिसके पछाडि सरले त्यो निम्तोलाई सहर्ष स्वीकारेर सरले आएर यहाँ आएर सरले आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ यी बच्चाहरूको सुनिश्चित भविष्यका लागि, यी बच्चाहरूलाई चाहिँ अझ यो देशको योग्य नागरिकको रूपमा कुनै समय देख्न सक्ने सपनासहित बोकेर चाहिँ मेरो क्षेत्रबाट मैले गर्न सक्ने सहयोग म गर्छु भन्ने किसिमको कुरा गरिदिनु भयो। त्यो भावनाप्रति पनि सरप्रति हामी संस्थागत रूपमा पनि एकदमै आभारी पनि छौँ, एकदमै खुसी पनि लाग्यो। हामी चाँडै नै सुमी म्याडम लगायत हामी सबैजना बसेर फेरि त्यो विषयमा अलिकति छलफल गरेर अब आउने कार्यक्रमहरू यो बच्चाहरूलाई चाहिँ साँच्चीकै पढ्न इच्छा राख्ने बच्चाहरू, केही गर्न राख्ने इच्छा राख्ने बच्चाहरूलाई चाहिँ हामी अझ बलियो कसरी बनाएर जान सक्छौँ भन्ने किसिमको कुरामा चाहिँ जोडेर निश्चित रूपमा जानेछौँ। अब आज हामी के गर्छौँ भन्ने कुरा चाहिँ मैले थोरै कुरा राखेँ हजुरहरूलाई, अनि त्यसपछि हामी कार्यक्रम सुरु गर्छौँ है त। आज हजुरहरूले एकदमै धेरै ठुलो अपेक्षा गर्नुभएको छ है। मैले अघि भने जस्तै आज हामी तिनवटा चारवटा कार्यक्रम गर्छौँ हजुरहरूसँग है त। यहाँ सबैजना सरहरू आउनु भएको छ, कलाकारहरू आउनु छ। उहाँहरूले सबभन्दा पहिला हजुरहरूलाई चाहिँ, हजुरलाई एन्जल थाहा छ नि, एन्जल बनाउनुहुन्छ पहिला है। एन्जल कसरी बनाउनुहुन्छ थाहा छ? हजुरको फेसमा चाहिँ पेन्टिङ्सहरू गरिदिनुहुन्छ, एन्जल बनाउनुहुन्छ, अरू के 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 कुरा हजुरहरूलाई मनपर्ने कुराहरू उहाँहरूले लिएर आउनु भएको छ, त्यो मनपर्ने कुरा देखाएर हजुरहरूको फेसमा पेन्टिङ हुन्छ। पहिला फर्स्टमा हामी सबैजनाको फेसमा पेन्ट गर्छौँ। त्यस पछाडि सरहरूले चाहिँ हजुरहरूलाई चित्र बनाउनलाई चित्रको सिटहरू लिएर आउनु भएको छ, कलरहरू लिएर आउनु भएको छ। त्यो चित्रको सिटहरूमा कलरहरूमा चाहिँ हजुरहरूले कलर लगाउने सरहरूसँग मिलेर हुन्छ। अनि ठुलो एउटा क्यानभास पनि लिएर आउनु भएको छ सरले। त्यो भित्तामा चाहिँ हजुरहरू सबैजनाले हजुरहरूको ड्रिम, सपना, यो हत्केलामा हजुरहरूको ड्रिम छ, यो हातमा हजुरहरूको ड्रिम छ। यो हातलाई हजुरहरूले जति धेरै प्रयोग गर्न सक्नुभयो त्यति नै हजुरहरू राम्रो मान्छे, ठुलो मान्छे बन्ने हो। अध्ययन पनि यहीँबाट हुन्छ, अनुसन्धान पनि यहीँबाट हुन्छ, ज्ञानी पनि यही हातबाट हुने हो, सबै कुरा यही हातबाट हुने हो। यो हातबाट चाहिँ हजुरहरूलाई चित्र बनाउन सिकाउनुहुन्छ सरहरूले है। सबैजनाले यो हातले चित्र बनाउने, त्यो चित्र बनाएको कुरा चाहिँ हजुरहरूलाई फेरि हामी ठुलो क्यानभास बनाएर भोलि पर्सि लिएर आएर यहीँ सजाउन दिन्छौँ, हुन्छ। अनि बलुन गेम पनि खेल्ने, चक्लेट पनि इन्जोय गर्ने, बिस्कुट्स पनि खाने, त्यो सबै कुरा गरेर हामी 2-3 घन्टा चाहिँ आज एकदम क्वालिटी टाइम, एकदम गुड टाइम स्पेन्ड गर्छौँ है त। अनि लास्टमा एकछिन नाच्छौँ पनि हामी सबैजना मिलेर, हुन्छ। तपाईँहरू सबैजना यो सबै कुरा गर्न तयार हुनुहुन्छ? धेरै धेरै धन्यवाद, thank